वेस्ट इन्डिज र अमेरिकामा जारी आईसीसी टी20 विश्वकप अन्तर्गत अमेरिकामा आज बिहान हुने नेपाल र श्रीलंका बीचको खेल वर्षाका कारण रद्द भएपछि नेपाल र श्रीलंकाले अङ्क जोडेका छन्। खेल रद्द भएर नेपालले एक अङ्क जोडे पनि यसले अघिल्लो चरण प्रवेशका लागि झनै चुनौतीपूर्ण बनेको छ। अमेरिकाको फ्लोरिडा लडरहिल स्थित सेन्ट्रल ब्रोवार्ड क्रिकेट स्टेडियममा वर्षा नरोकिएपछि नेपाल र श्रीलंका बीचको खेल रद्द भयो। खेल रद्द भएसँगै दुवै टोलीले एक एक अङ्क बाँडेका छन्। दुई खेलमा नेपाल अङ्क 1 का साथ चौथो र तीन खेलमा एक अङ्क जोड्दै श्रीलंका अङ्क तालिकाको पुछारमा छ। नेपाल रहेको समूह डीबाट साउथ अफ्रिका सुपर 8मा प्रवेश गरेको छ। नेपाल र श्रीलंकाको खेल रद्द भएपछि दक्षिण अफ्रिका नेपालसँगको एक खेल अगावै अघिल्लो चरणमा प्रवेश गरेको छ। अफ्रिकाले श्रीलंका, बंगलादेश र नेदरल्यान्ड्समाथि लगातार जित हासिल गरेको थियो। समूह डीबाट विश्वकपको सुपर 8मा पुग्ने दक्षिण अफ्रिका पहिलो टोली बनेको छ। हरेक समूहबाट दुई टिम मात्रै सुपर 8मा पुग्ने भएकाले अब दोस्रो स्थानका लागि बंगलादेश, नेदरल्यान्ड, श्रीलंका र नेपालबीच प्रतिस्पर्धा हुनेछ। दुई खेलमा एक जित सहित दुई अङ्क हासिल गरेका बंगलादेश र नेदरल्यान्ड्स क्रमशः दोस्रो र तेस्रो स्थानमा छन्। अहिलेसम्मको नतिजा र अङ्कगणितले सुपर 8मा बंगलादेश र नेदरल्यान्ड्स मध्ये एक टोलीको सम्भावना बलियो देखिन्छ। तर नेपाल र बंगलादेश तथा अफ्रिकासँगको खेल नतिजाले पनि यसलाई असर पार्नेछ। एक खेलमा हार र एक खेल रद्द भएपछि तुलनात्मक रूपमा नेपालको सम्भावना कठिन छ। नेपालले अब दुई खेल खेल्न बाँकी छ। नेपालले दुवै खेल वेस्ट इन्डिजमा खेल्नेछ। जुन 14मा दक्षिण अफ्रिका र जुन 16मा बंगलादेशसँग खेल्ने तालिका छ। नेपालका लागि अब अफ्रिकासँगै सुपर 8मा पुग्न बाँकी खेल जित्नुको विकल्प छैन। नेपाल अघिल्लो चरणमा प्रवेश गर्न बाँकी दुई जितसँगै नेदरल्यान्ड्सले कम्तीमा एक खेल हार्नुपर्ने हुन्छ। नेदरल्यान्ड्सले दुवै खेल जितेमा वा नेपालले एक खेल हारेमा पनि नेपालको सुपर 8मा पुग्ने सम्भावना सकिनेछ। यस्तै दुई खेल खेल्न बाँकी रहेको बंगलादेशले पनि एक खेल हार्नुपर्छ। आज यदि नेपालले श्रीलंकासँगको खेल जितेर जित हासिल गरेको भए नेपालका लागि अघिल्लो चरण प्रवेश थप सहज देखिने थियो। अब बंगलादेशले नेदरल्यान्ड र नेपालसँग खेल्नेछ भने अफ्रिकाले नेपालसँग मात्रै खेल्न बाँकी छ। नेपालसँग अङ्क बाँडेको श्रीलंकाले नेदरल्यान्डसँग खेल्नेछ। टी20 वरीयता अनुसार दक्षिण अफ्रिका र बंगलादेश नेपालका लागि बलिया राष्ट्र हुन्।